4 days, 3 campsites. Welcome to another adventure. For the next 4 days, I'll be trekking and camping through Nepal's Dhorpatan circuit, crossing Bukipatan, Tikadhara, Phaggune Pass, and the famous viral wooden bridge. My plan was simple, complete the 4-day circuit alone, but sometimes the best adventure begins when you change your plans. Our journey starts from Dhorpatan. म चाहिँ यहाँ पर्मिटको लागि आएको, मतलब सूचना एउटा के हो लेटर लेखेर दिनुपर्छ अरे आफै सेल्फ क्याम्पिङ गर्ने हो भने। त्यही भएर यहाँ कार्यालयमा आएको। खास अब यताबाट घुमेर गारपाले उक्लेर त्यसपछि फागुने धुरी गएर यो सर्कल यस्तरी सोलो क्याम्पिङ गर्ने भनिरहेको थियो, तर एकजना अर्को सोलो पनि भेट भयो हिजो होइन, आउँदैछ नि बिहान, तर गाडीले राति छुट्याइदियो। बल्ल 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 भेट भयो। ल अब यहाँ पर्मिट लिएर, पर्मिट बोकेर अनि चल्दिने माथितिर। पर्मिट डन, दुईजनाको दिनको 100ले 3 दिन गरेर 600 रुपियाँ तिर्यौँ हामीले। सो let's go, अब निक्लिने माथि होटलमा गएर। कत्रो छ ब्याग यहाँ, टेन्ट अनि म्याट्रिक्स छ, लगभग झोला 10 किलो छ होला। यो होटलमा बसेको थियो हामी हिजो। सो अब भरिया बोकेर बनेर लाग्यो, झोला 10 किलो, 10 किलो झोला बोकेर अब यो डाँडा चढ्ने।
ओभर यहाँ राखेपछि के गर्नु
लास्ट चिसो डिफ्रिजभन्दा बढीको चेस। यो चाहिँ ढोरपाटनको पानी, कुलोको पानी।
खोलाको पानी।
अब माथि के छ थाहा छैन, काँडा छ थाहा छैन। ल अब चेस।
हामीले चाहिँ पानी नल्याएर यी खोलाको पानी खाँदै हामी गएर खाइसक्यो। म चाहिँ सुरुमा खाएको, अहिले चाहिँ हामीले खाँदै चिसो छ।
मिठै छ तर है।
फ्रिज
अन्त यहाँ सफा थियो होला है,
फिल्टर हुँदै आएको छ।
माथि माथि नै भेटिन्छ नि त मुहान त। ओए ल अब एकछिन रेस्ट गर्ने, झोला भयङ्कर गरौँको भए पानी सानी खाने, हल्का मिठाई खाएर इनर्जी बार हानेर माथि चलिदिने। गाह्रो छ। ल ट्रेलमा हामी अब 3जना भइसक्यौँ। उहाँ चाहिँ माथिको होटलको दाइ हुनुहुन्छ रहेछ, सो सँगै जाँदैछौँ। रमाइलो भइरहेछ। पानी पर्नुभन्दा अगाडि माथि पुग्न पायो ठिक हुन्थ्यो नि। 3320 बाटो यहाँ माथि पुग्छ। हामी त एकछिन रेस्ट गऱ्यौँ। सबै होटलमा बस्नेहरू खाली हात खाली हात कुद्यौँ, हामी बाहिर बस्नेहरू यहाँबाट ढुक्क आनन्दले जाने। ल यहाँ क्याम्प लगाउने भयो, अलिकति खाली ठाउँ बस्दाखेरि हावा यसले यो डाँड स्कुल छ क्या, उहाँ माथिबाट झरेर आएको, जाडो भयो यार। अब भुइँमा यस्तो त छ।
चिसो छ पानी, हेरौँ के हुन्छ।
दामी भ्यू सहित ब्ल्याक कफी। अब कप बडको पनि छैन खाने, न चम्चा सब बिर्सेँ क्या मैले ल्याउन।
जुगाड लगाएर कपमा खाँदै हामी
कप धरि माथि होटेलबाट मागेर लिएर आएको, अब यसमा हालेर खाने।
मजाले
सिधरा सुकुटी, यसको पनि टेस्ट त मिठो आउँछ नि। खोला त एकचोटि सेन्ट कस्तो छ। Then we have this sticky noodle अनि पास्ता अनि पिठो।
एडभेन्चरस गर्ने।
सबभन्दा प्रब्लम के भयो भन्दा यो ग्यासमा एक्सर्साइज भनेर ठुलो धेरै हुन्छ भने लिएर आएको, जिब्रै पोल्यो क्या। के के डढ्यो, कुखुराको मासु बसाएर दाउले थिचिदेऊ न, जाडो भएर बस्यो होला नि सबैभित्र। अरे ल हाम्रो खानपिन नि भयो, भाँडा यहाँ बिजाएर राखेको छ त्यहाँ छ। अनि लुक एट this, बेलुकी चाहिँ हिमाल दामी देखियो। अघि त यताको नि खुल्लै थियो खाना पकाउने बेलामा। अब केही पऱ्यो भने उठेर रेकर्ड गरौँ ल, नभए अब हामी सुत्नतिर लाग्यौँ, थकेला बेसरी जस्तै। अब कसरी न्यानो हुने कोसिसमा छौँ। अब कपडा ओढ्ने भएन भने उसको पनि टेन्ट रहेछ, अब त्यो यो माथि टेन्ट खप्टाएर ओढेर सुत्दिने हो। गुड नाइट, ल भोलि बिहान भेटौँ। टेन्सन भयो, यो लाइटरै बलेन कि। हिजो नि त्यस्तै भएको थियो, घोटी घोटी बालेको बल्ल तल, आज त एकचोटि पनि बलेन यार।
हजुर
चिया खान लाग्यो, यी चिया पकाउनु लागेको।
We spent years in training, fighting battles uphill. When care is heavy and getting heavier still. If you need or want me, never too hard to find. You
यहाँभन्दा तल ढोरपाटन रमाइलो लाग्छ कि?
ढोरपाटन लाग्छ, यहाँ त एक्लै बोर लाग्छ बसिरहेको।
know the places that I like to hide, and we'll go there side by side. You and I, our footsteps in perfect stride. And
वा Oh shit! Oh my god! Woo! कम्प्युटरमा, ल्यापटपहरू कम्प्युटरमा वालपेपर हुन्छ नि, त्यस्तै के भ्यू ग्राउन्ड।
स्विजरल्यान्डभन्दा कम छैन कि, तर।
लाइटर झन्डै किन्न पाइयो त्यहाँ यार। यस्तो खालको लाइटर चाहिँ टिक्छ के जस्तो चिसोमा नि। टिप नम्बर 1, जहिले नि हाइकिङ या क्याम्पिङ 4000देखि माथि या 4000सम्म जानुभयो भने यस्तो पत्थरवाला लाइटर लिएर जानु होला।
त्यो प्याट प्याटवाला या सलाई नि ओसिन्छ, यस्तो हो कि काम लाग्ने।
सलाई पनि ओसिन्छ।
पत्थरवाला लाइटर चाहिँ कहिले ओसिन्न, अर्को ट्र्याक्टर चाहिँ काम छैन। भोकै त्यही लाइटरले गर्दा भोकै भयो अहिलेसम्म हामी। मिठो हुन्छ,
सकियो, डिलिट गरौँ कि।
क्विक एन्ड टेस्टी, दामी भएछ जस्तो लागिरहेछ।
दामी देखिएको छ।
आइला ओहो माकडा हावा चलेको फेरि यार, कस्तो बौला हावा चलेको त नि।
दामी।
दामी दामी, मलाई मिठो लागिसक्यो। दामी भयो, भोकले नि हो तर मिठो छ।
In the calm of twilight, when your night's been so long, you try to do right, but everything
ल लाग्यो अब फागुने पासतिर। धेरै टाढो त नि, 3 किलोमिटर हो, तर 3 किलोमिटर नि बढी छ होला।
I need or want you, you're never too hard to find. I know the places that you like to hide, and we'll go there side by side, you and I, our breath dancing into the night. Sometime the gardens you water survive, you and I, and the love that you nurture will thrive.
अनि मसिनो मसिनो पर्दैछ, पारी पारी घाम लागेछ, हल्का हल्का भिज्यो पानी हो। यता अलिक ठुलो परेर त्यो उताभन्दा नभिजेला। हौ त्यो अगाडिको डाँडाको टुप्पामा जाने हो, सायद त्यसको मुनि हो जस्तो लाग्यो हामीलाई हाम्रो डेस्टिनेसन। यहाँबाट बाटो कस्तो छ, मेन चिज भ्यू कस्तो छ,
पानी पऱ्यो भनेर जानु
भ्यू हेरौँ है, भ्यू हेरौँ है। हो हो,
आइसक्यो।
Not bad. त हल्का फुल फुले रहेछ।
मेबी यही हो।
पास चाहिँ कुन हो? ऊ त अगाडिको होला। कस्तो दामी छ ल्यान्डस्केप यहाँ। फागुने पास आइपुग्यौँ। यहीँनिर छ फागुने पासको गेट। बादलले केही देखिएन, भर्खरैसम्म देखेको थियो, छोपिदियो। सायद आज हामी वहाँ तल खोलामा गएर क्याम्पिङ गरिन्छ कि। अब यतातिर पानीको स्रोत छैन। यहाँ तलतिर ढोरपाटन लाग्ने बाटो। सेज फागुने धुरी पास हो क्या, धुरीले के चिज हो क्या, मच्छर जस्तो लाग्यो हामी त।
ओछ्यान लगाएर यति सुत्दा पनि
हजुर ठाकुर त पुगिन्न होला
हामी पुग्दैन होला ठाकुर त।
हामी त भोलि फेरि यतै तल झर्ने हो कि ढोरपाटन, त्यही भएर। भेडाहरू त खै त भेडा? ए ओ माथि रहेछ, ऊ माथि पुगेछन्। ऊ फुल यहाँ रहेछ नि त, दामी।
Turned out wrong. When I need or want you, you're never too hard to find.
नभुक सोल्टी, नभुक नभुक। स्वागत गरेको हामीलाई, स्वागत गरेको हामीलाई। क्याम्पिङ यहाँ गर्ने भयो, पानी यहाँ छ।
Our breath dancing into the night. Sometime the gardens you water survive.
त्यो कफी बाजेकोबाट दुध लिएर आएर कफी पकाएर, अब ग्लास छैन, अब यसैमा खाने। बस्न तल रमाइलो लाग्छ बबाङ या ढोरपाटन।
रमाइलो त यहीँ हो नि।
फुल खिलेको बेला चाहिँ कति
हावापानी।
सम्पत्तिसित बस्ने, अब च्याम्म खाना गोरससित खाने, सम्पत्ति हेर्ने रमाइलो त यहाँ लेकमा चाहिँ हो नि त।
If you need or want me,
ब्या ब्या।
hard to find. You know the places that I like.
हजुरलाई तल रमाइलो लाग्छ कि माथि?
माथि ठिकै राम्रो हुन्छ यहाँ।
Side by side,
किरा, किराको खुट्टा है।
हाम्रो रातको कुकिङ चल्दैछ। खाना देखिन्छ तर त्यस्तै लाग्यो। करेन्ट चाउचाउ अनि सुप बनाएको, अनि हाम्रो सिद्राको अचार अनि अन्डा, अनि त्यही हो। गुड मर्निङ, 8 बज्यो अहिलेसम्म ओछ्यानमै। बाहिर यस्तो छ, यस्तो लाएर हेरिरहन्थ्यो, अहिले त बल्ल हल्का खुलेछ। बोतलमा हालेर पकाएको त होइन है, काँचै हो, पकाएको हो। बोतलमा हालेर लानु हुन्छ।
बेलुकी पकाएको अथवा बोतलमा हाल्छ भने नहाल।
हामी सरसफाइ, हाम्रो किचन एरिया यो थियो। यहाँ फोहोर यहाँ हालेछौँ पोका पारेर। सरसफाइ चाहिँ हुनु पऱ्यो यस्तो ठाउँमा आउँदा। भारी बोकेर रेडी भइसक्यो, अब निस्किन्छौँ।
Well, I know how you want it to seem, but we'll watch as it all plays out. From the crest of the wave that we broke upon, and pulled you back into the sea, all the way down. Why'd it take all our life to explain? That it's more beautiful when you're here. I remember the light when I turned around and revealed all the truth, no escape.
आजको ब्रेकफास्ट हाम्रो खाजा। अहिले बिहान नि कफी खाएर निस्केको, अहिले दुध बाबुको घरबाट दुध लिएर आएको थियो, त्यही कफी बनाएर खाएको। अनि बिस्कुट प्लास्टिकको कपमा अझ हनी हालेर चिनीको साटो लागेछ कि लागेको छैन। बाटो आउँदो रहेछ। हामी जाने भनेको भाइरल ब्रिज चाहिँ यो साइड पर्दो रहेछ, ऊ त्यो एजमा पर्दो रहेछ। डोरपाटन फेरि यता छ क्या, चार्ज छैन मोबाइलमा, क्यामेरामा पनि चार्ज छैन कति नि। अब यहाँ बत्ती कुर्दै हो, यस्तो राम्रो ठाउँ छ। ल यहाँ खाजा खाइयो, ब्याट्री दुइटा भयो भने चार्ज गरेँ, मोबाइल चार्ज गरेँ सोल्टीले नि। लाग्यो अब भाइरल ब्रिजतिर, भाइरल ब्रिजतिर।
Well, I know how you want it to seem, but we'll watch as it all plays out. From the crest of the wave that we broke upon, and pulled you back into the sea. All the way down. Why did it take all our life to explain that it's more beautiful when you're here? I remember the light when I turned her out and revealed all the truth, no escape.
हाम्रो घर रेडी भयो आजको। हामी यहाँ दुई तिनजना भाइहरू छन् यहाँ लोकल, हेल्प गर्यो हामीले टेन्ट लगाउन।
गर्दैनन्।
यही हो, आज चाहिँ शीतल हुन्छ जस्तो छ, ए गर्मी नहोला, त्यो जाडो नहोला जस्तो छ धेरै। खानेपानी खोज्न लागेको यहाँ मुहान त कुलो त रहेछ, तर मुहान खोज्नुपर्छ यसको खानालाई, फोहोर छ कि फेरि। पानी पर्न थाल्यो मसिनो मसिनो सिता हान्यो। तर आज हाम्रो घर पक्का खा त्यहाँ ढुक्क हो।
त्यो घरै हाम्रो घर हो त्यो।
घरै हाम्रो पकाउने तयारी गर्दैछौँ। आज हाम्रो मेनुमा के छ भन्दा स्टिक नुडल, अनि यहाँ अन्डा छ दुईवटा, अनि कहाँ गयो हाम्रो माछा,
सिद्रा माछा।
अनि हामीसँग माछा छ, माछा।
Without network, without.
तर स्टिकी नुडल सब ढिलो भइदिएछ क्या, एकछिन उ गरेर यहाँ बाहिर के राखेको थिएँ दोस्तै भइदिएछ।
अलि जमिछ।
ए तर मिठो छ।
जम्या खान लाग्यो।
ए आहा, मजा आएगा आज खाने में। कैसा है चाख खाऊँ न पहिला, चढाउन अघि कुकुरलाई चढाइदिइसकेको।
ल चियर्स।
मिठो है, सिद्राको फ्लेभर सही आयो।
दामी हो।
कफी पाक्दै गर्छ, अब प्याकिङ सुरु।
Well, I know how you want it to seem, but we'll watch as it all plays out. From the crest of the wave that we broke up on, and pulled you back into the sea.
अनि भैँसीको छुर्पी हिजोको त्यो भाइले दिएको ब्ल्याक कफी। कमाल हो। टेन्ट उठाएर भ्याइयो। अब सामान हल्का प्याक गर्न बाँकी छ मेरो, उसले भ्यायो। त्यति हो। यहाँ चाहिँ जाडो भएन आज चाहिँ कति पनि, न्यानो थियो। काठमा सुतेर ढाड पनि दुखिया दुखिन्छ। ट्रेकिङ टुर के भन्ने, अब यहीँ हिँड्नुहुन्छ। सोलो भनेको त्यस्तै भयो। तपाईँले सोलो नलेखे रहेछ, त्यही पनि रमाइलो भयो। तपाईँहरूलाई पनि रमाइलो भयो होला भन्ने आशा गर्दछु भिडियो हेर्दा, भिडियो हेरेर। ल हामीले प्याक गरेर सक्यौँ सबै ब्यागहरू यहाँ छ। अनि भित्रको माहौल यस्तो छ। कोही थियो अरे यहाँ आएर बसेको थियो? छैन। त्यो बिर्सेछु जानु। सरसफाइ भयो। अब हाम्रो घरलाई बाई बाई। अब निस्किने। Thank you so much for watching. Video यहीँ इन्ड गरिदिन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला।
होला मेबी।
ठुलो ठुलो दोस्तै ट्रेकिङ गर्दा।
आइसक्रिम खाँदैनन्।
ल हाम्रो टुर इन्ड भयो, छुट्टिने टाइमले आयो।
यिनको चाहिँ 1 बजीको बस हो, मेरो 4 बजीको, 4:30 बजीको।
पूर्व पश्चिम, पूर्व पश्चिम दुईजना दुईतिर छुट्टिन्छौँ अब यहाँबाट। 10 1:15 भने लगाउँछ एकछिन टाइम त। अनि पोखरातिर बागलुङ बस
यही हो बुद्धिमान किसान।
त्यसपछि छुट्टी हामी।